टाटाको चौर बागलुङ वडा नम्बर 3 बाट म आज चरङ्गे हाम्रो सालेजो पनि गीत गाउनुभएको थियो सल्ले सुखौराबाट। उहाँ बुवासँग म आज भेट हुन गइरहेको छु। आज चरङ्गेमा आउँदाखेरि भेट भयो। मलाई यति धेरै खुसी छु कि उहाँसँग आज म मिठो मिठो कुरा गर्न गइरहेको छु। बुवासँग सिधै जान्छु।
नमस्ते।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ।
ए के गरेर बस्नु भएको त यहाँ आजभोलि?
ए आजभोलि त बुढो भयो यो गरे त्यस्तै त छ नि। अब वयस छँदा पो जताततै दुकुन जहाँ जहाँ पुग्ने गर्थेँ।
हजुर हजुर
यहाँ अब बुढो भएपछि सबै छोडिदिएँ, कानले पनि सुन्नु छोडेँ, सबै छोडिदिएँ।
हजुर हजुर
पहिला त मगरसङ्घको अध्यक्ष गरेको 10 वर्ष जति, अहिले 2 वर्ष जति हुन्ला, सबै कानले नसुन्नु सकेपछि त्यहाँ क्याप्टनलाई दिएछु अध्यक्ष पद पनि।
हजुर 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 हजुर
आफ्नो भाइको अध्यक्ष छु, त्यही हो। र यो टोल विकासको अध्यक्ष पनि थिएँ के अरे म, 3 नम्बर टोलको।
हजुर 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 हजुर
त्यो पनि मेरो जन्म छ बागलुङ गोलकोट सुखौरा।
हजुर
म जन्मेको 2008 सालमा कार्तिकको महिनामा हो।
हजुर हजुर।
र जो छ त्यहीँबाट हुर्कियौँ भन्नु पऱ्यो, लगभग त्यहाँबाट पछि गएर बल्ल भर्ती भएको सन्तबहादुर शेरपूजा।
ए लामो नाम रहेछ त। ए ल, अनि जीवनमा कति दुःखहरू गर्नुभयो, कति भोग्दै जानुभयो होइन?
ए
हजुरले जमानामा एउटा सालेजो पनि गाउनुभएछ, त्यो पनि हामीले सुन्यो। अब त्यो सालेजो पनि अहिले पछि एकछिनपछि गाउँला। अनि बागलुङ सुखौरामा हुर्किनु भयो होइन? उहाँ चाहिँ त्यतिखेर हजुरको जमानामा कस्तो थियो त्यो बस्ती चाहिँ?
ए पहिले जमाना त त्यहाँ सुखौरामा सबै चिज सस्तो थियो, अरू अन्नहरू अलि दुःखै दुःखै थियो।
हजुर हजुर हजुर
बाँकी चाहिँ त अब 500-600मा त भैँसी पाइन्थ्यो त्यो जमाना त।
हजुर हजुर
हाम्रो बाले छ, म अलि सानो हुँदाखेरि बेचेको एउटा भैँसी 120मा, 26 भनेर ओहो त्यत्रो दाम पार भन्थे।
हजुर हजुर
हिजो त केही पनि आउनु, त्यस्तै छ।
हजुर। अनि त्यहाँ हजुर त्यहाँ बसेर कतिको रमाइलो हुन्थ्यो त्यो गाउँमा चाहिँ?
ए रमाइलो त के अरे यही ठाडो भाका र दोहोरी गीत गाउँथ्यो के अरे, हामीले नि गाइयो भन्नु पऱ्यो।
हजुर
अब म पहिला त गाएन, उही पल्टनमा भर्ती भएपछि गएर गीत गाउन हिँड्यो, गाइयो अलिअलि, त्यस्तै रमाइलै भयो भन्नु पऱ्यो।
हजुर। ए त्यो हजुरको चाहिँ बालापनमा चाहिँ सुखौरामा धेरैजनासँग दोहोरी पनि गाउनुहुन्थ्यो होइन? साथीभाइसँग कुटमाट हार हान्ने पिट्ने पनि गर्नुभयो होला?
हान्ने पिट्ने त जात्रै गरिएन, अरू अरूले गर्थे।
हजुर
म त्यस्तो हान्ने पिट्नेमा जात्रै थिएन कि।
हजुर। अनि त्यसपछि सुखौराबाट कति पढ्नुभयो, त्यहाँबाट भर्ती हुन जान केही समय त लाग्यो होला हजुरलाई, कोस्नु लाग्यो?
ए सुखौरामा 5 क्लास हो के अरे, हामी त स्कुल थिएन, बाटो बाटोमा पढ्ने कहिले।
हजुर हजुर हजुर
त्यहाँ पन्चोलीमा सानो स्कुल बनायो हामी पछिबाट, त्यहाँ पछिबाट फेरि त्यही नुनथला बनाएको स्कुल छ, यत्रो सानो थियो, अहिले त ठुलो भयो।
हजुर हजुर
त्यहाँ म पहिला छुट्टी आउँदाखेरि बल्ल त्यो के अरे माथि नुनथलामा
हजुर।
त्यहीँबाट गएको भर्ती हुनु नि त्यही त्योभन्दा अलिक पहिले गएँ र उति गएर उतिबाट भर्ती भएँ, डेढ दिन गएर।
ए हजुर। ए अनि त्यो भर्ती हुने त्यतिखेर नपढेकालाई पनि लिएर जाने चलन थियो भन्थे।
नपढेका नि सबै हुन्थ्यो,
लुला लङ्गडा काना बहिरालाई पनि लान्थे भन्थे कि।
काना गएर त लडाइँको टाइममा हो, बाँकी त के लान्थ्यो र।
ए अनि उहाँ कतिको चाहिँ सुख हुन्थ्यो त्यहाँ?
सुख त यहाँ गाउँघरमा पो घाँस काट्ने के गर्ने दुःखै हुन्थ्यो, उहाँ त त्यही हो के अरे हराएको मान्नु पऱ्यो,
हजुर
फल्ना जग्गा जाने भनेपछि जानु पऱ्यो, खेलकुद गर्नु छ भने खेलकुद जानु पऱ्यो, बक्सिङ सक्सिङ खेल्नु छ भने बक्सिङ सक्सिङ जानु पऱ्यो।
हजुर हजुर।
त्यस्तै हो। अब दुःख त हाँस्दा हाँस्दै खेल्दा खेल्दै गइहाल्ने।
भर्ती हुँदाखेरि
बिहा नहुँदै भर्ती भएको, पहिला छुट्टी आएर उसलाई बिहा गरेको।
ए ए उहाँको चाहिँ माइत कहाँ हो? कहाँदेखि बिहा गर्नु?
त्यहीँ सुखौराबाट पोल्तिर पोल्तिर त्यहीँ नजिकै।
सुखौरै। ए पोल्तिर पोल्तिर त्यो एउटा माया लगाउने चलन पनि थियो पहिला। गीत गाएर ल्याउनु भयो क्या?
होइन, गीत गाएर होइन जानु।
गीत गाउँ होइन?
छुट्टी पहिला छुट्टी आएँ, पहिला छुट्टी आउँदा बित्तिकै 6-7 दिनपछि त बिहा गरिदिए। अब त्यस्तो माया लाउने हिँड्ने चलन जातै थिएन क्या, त्यो झाम्रे त गिराउनु त हिँड्थे अलि टाढा टाढा, त्यस्तो चलन थिएन।
हजुर। कतिको झाम्रो गीत गाउनुहुन्थ्यो त्यतिखेर?
मैले उति जानिनँ, म अलि सानै गएँ इन्डियातिर र झाम्रे गीत आउनु उति हिँड्न, पछि छुट्टी आएपछि बल्ल अलिअलि झाम्रे गीत आइयो।
हजुर हजुर। अनि एल्बममा त गाउनुभएको थियो त होइन र? एल्बममा त गाउनुभएको थियो त?
एल्बममा त यहाँ यहीँ आएर गएको,
ए यहाँ आउनुभयो, उहाँ सुखौरा छोडेर यहाँ आउनुभयो अहिले।
यहाँ आएर गएको, काठमाडौँ गएको गाउनु।
ए अनि सुखौराबाट यहाँ बुटोल आउँदाखेरि हजुरको को थियो यहाँ हजुरलाई ल्याउने, कसरी आउनुभयो?
ए यहाँबाट सुखौराबाट रुद्रपुर आइयो।
हजुर
रुद्रपुरमा दिदी भेना हुनुहुन्थ्यो, अर्को ठुलो भेना नि हुनुहुन्थ्यो, त्यहाँ गएर जग्गा किनेँ मैले।
हजुर हजुर।
कति 1 बिघा 8 कट्ठालाई, 1 बिघालाई जस्तो 18,000मा किनेको।
ए ए
हिजो त के आउँछ र 18,000। त्यहाँबाट किनेको 4 महिना छुट्टी र 28 दिन रास्तालाई पाउँथ्यो क्या बाबुलाई।
हजुर हजुर
गर्दाखेरि लगभग 5 महिनामा किनेर राखेको 3 महिनापछि त लाल फार्म आइहाल्यो त्यहाँ त।
हजुर। ए लाल फारम आइसक्यो।
आयो त्यो जग्गाहरू जो छ अहिले भाइसित छ, मैले त्यता सबै छोडिदिएँ भन्नु पऱ्यो।
हजुर हजुर हजुर। पनि गाउनुभयो भनेपछि चारैतिर घुमाइदिनु भयो त, बिहे पनि गर्नुभयो।
बिहे त त्यति बेला त कसले के गर्दो त, गाउँघरमा त्यही बिहामा पनि जात्रै खर्च हुन्न थियो अरे।
हजुर हजुर।
सुन चाँदी पनि सस्तो थियो, अहिले त महँगो छ सबै चिज।
अहिले त महँगो छ।
के गर्नु, त्यस्तै हो।
नमस्ते आमा, सन्चै हुनुहुन्छ के अरे?
नमस्ते। हजुर सन्चै।
ए भनेपछि उहाँ बुवाले चाहिँ हजुरलाई चाहिँ लभ म्यारेज बिहा गरे हो कि त्यस बाजा बजाएर है?
नाइ मागी मागेर गर्नुभयो।
हजुर हजुर
पहिला हामी सानसानोमा केटाकेटी खेल्थ्यौँ यत्रो यत्रो, त्यहाँबाट पछि त अलि ठुलो भएपछि त उहाँ त जहाँ इन्डिया गएको त थाहा भएन हामीलाई।
हजुर हजुर हजुर।
त्यहाँबाट एकैचोटि आएपछि बल्ल बिहा गरेको हामीलाई।
उहाँ त्यतिखेर झिल्की हुनुहुन्थ्यो होला होइन?
सानो सानो केटाकेटीमा हो गएको, त्यहाँदेखि थाहै भएन।
हजुर।
त्यहाँबाट भर्ती भएर आएर खसेर पूजा माइत पुन हो।
ए हजुर
हाम्रो घर तले घर हो के अरे पहिला माइत घर तले घर, अहिले छुट्टिएर अलिक पर पुग्नु भएछ भाइहरू सबै छुट्टिए, बाबाहरू बित्नुभयो, सबै बाबाहरू छुट्टिनु भयो।
हजुर हजुर। ए हजुर हजुर
अहिले एउटा भाइ ए दाइ यता बुटोलतिर हुनुहुन्छ, माइली बाको छोराहरू भल्लै भाइहरू हुनुहुन्छ के अरे।
हजुर हजुर।
म बुढो मात्र भाइले बोलाएर
ए हजुर। चाहिँ सुखौरा छोडेर यहाँ बुटोलमा आउनुभयो, त्यो माहौल राम्रो लाग्छ कि यहाँको माहौल राम्रो मान्नुभयो हजुर?
उहाँको नि बेसरी राम्रो लाग्थ्यो।
हजुर हजुर
उनी पहिला हामी त घाँस काट्नु जाने, टेमर खाने, गुएली खाने, फर्सु काट्ने, भेडा हेर्ने, त्यो के भने रातो च्याउ, बादराको साग, निउरो कति टिपिन्थ्यो माथि माथि गएर भेडा हेर्ने।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। ए भन्दाखेरि उहाँ बुवा पनि सँगै जानुहुन्थ्यो क्या?
नाइ जानु भएन।
जानु भएन?
हामीहरूको वंशमा हुनुहुन्थ्यो, उहाँ पछि आउनुभएको, 25 कति वर्षमा आएको। पहिला थियो सानो सानोमा, त्यहाँदेखि देख्दै नदेखेको।
हजुर। ए त्यहाँदेखि उहाँ चाहिँ बिचमा हराउनु भयो, अनि त्यो एकाचोटि हजुरसँग बिहे गर्न लेखे रहेछ।
एकैचोटि पछि आएर लेखेर रहेछ
ए बिहे गर्न मागी बिहे गर्नुभएको कि अथवा त्यो मागेर?
मागी। हजुर, उहाँ साकै मेरो फुपूको छोरा,
त्यतिखेर मागेर? ए फुपूको छोरा।
म मामाको छोरी, उहाँ फुपूको छोरा।
ए हजुर हजुर, त्यसरी बिहे भयो।
त्यस्तोतिर मागेर बिहा भएको।
त्यतिखेर भेडा चराउन जानुहुन्थ्यो बाख्राहरू अथवा गोरु भैँसीहरू चलाउन पनि?
त्यो नाम लालमाया।
ए लालुमाया। ए सम्झिनुहुन्छ उहाँलाई?
कहिले अस्ति गएर नि भेट भएको थियो।
ए अनि उहाँसँग चाहिँ भेट भयो कि नै हजुरको?
अहिले भेट भएको छैन, अस्ति नै गएर त भेट भएको थियो, अहिले भएको छैन।
ए हजुर, अस्ति नै जानु भेट गर्नुभयो।
अस्तिको महिना गएर भेट भइयो।
हजुर। जम्मा एउटा मात्रै साथी हुन्थ्यो?
थिए साथी त कति थिए कि रे, कोही कता गए कोही कता गए, त्यही त हो नि।
ए
आफू त बिहा गरेर आफ्नो घर आएपछि साथी भएर जानु पाइन्न, भेटै हुन्न।
हजुर
उही चाडबाडमा मात्रै हो भेट हुने, भेटै भइन्न।
हजुर। ए अनि हजुरलाई बुवा आमाले कतिको माया गर्नुहुन्थ्यो त्यतिखेर?
गर्नुहुन्थ्यो बेसरी। माइत पनि अब म जेठी छोरी, घरमा पनि जेठी बुहारी, अब सबै काम पनि गर्ने, अब माया पनि गर्थे मलाई।
हजुर हजुर हजुर
जम्मैले गर्ने हुन्थ्यो।
अनि बुवा आमाले कतिको गाली गर्नुहुन्थ्यो अथवा माया गर्नुहुन्थ्यो हजुरलाई त्यतिखेर? केही आमा बाको केही सम्झना छ हजुरलाई?
बेसरी सम्झना छ, गाली गर्नुहुन्न थियो खत्रै पनि बाबा आमाले त मलाई त।
ए हजुर
सानो सानो यत्रो डोको बुनिदिएको।
हजुर
कति 5 वर्ष त हामी त यहाँ पो पढ्ने रे लेख्ने रे उठेदेखि।
हजुर हजुर हजुर
उहाँ त कहाँ होस् यत्रो सानो गाउरी हतार पानी भर्ने, पानी भरेर ल्याउँथ्यौँ।
हजुर हजुर
त्यहाँबाट फेरि घाँस काटेर ल्याउने, सानो हैँसा घाँस काटेर ल्याउने।
हजुर।
त्यहाँबाट अलिक ठुलो भएपछि त भेडा हेर्नु जाने।
ए भेडा पनि थिए?
कति धेरै थियो भेडा हाम्रो माइतमा, भैँसी गाई गोरु भेडा थियो कति धेरै।
ए गोरु पनि पाल्नुभएको थियो? हजुर हजुर
जान्थ्यौँ हेर्नु। त्यहाँबाट भेडा हेर्नु जाँदाखेरि त्यो बादराको साग के, त्यो माथि धुरधुरमा बादराको साग त्यस्तै घलेकी लाने, यति यति बादराको साग, त्यहाँबाट रातो च्याउ, न्युरो, त्यहाँबाट त्यो के भन्छ चाम्रे च्याउ ल्याउँथ्यौँ हामीले, ल्याउने
हजुर हजुर अँ हजुर हजुर हजुर। ए ए तरकारीको लागि घरमा गर्नु नपर्ने?
घरमा ल्याइदिने क्या, कहिले कहिले कसो त्यसरी ल्याउने, घरमा पनि गर्थे, भए पनि वनबाट नि ल्याउने क्या।
ए हजुर। ए हजुर हजुर हजुर।
बादराको साग कति पाइन्थ्यो हाम्रो त्यो धुरीमा। त्यहाँबाट सतुवा ल्याउने, सतुवा पनि खन्थ्यौँ क्या, अन्त को पनि ल्याउने, बाँको थुतेर ल्याउने, त्यहाँबाट अमिलो सिन्की बनाउने, डब्बामा खाँचेर मोलखाटमा गाड्ने, त्यहाँबाट थिचेर अमिलो सिन्की बनाउने।
ए ल्याउने। ए हजुर। अँ
कति गर्थ्यौँ हामीले पहिला पहिला, कति हुन्थ्यो, अहिले त छैन होला है।
ए हजुर हजुर हजुर। अहिले त्यो ठाउँमा जानुभएको छैन हजुर?
अहिले परार झन् परार साल गइयो।
ए हजुर हजुर।
मेरो बहिनी आएको थियो अमेरिकाबाट, माइली बहिनी आएर अमेरिकाबाट आएको थियो। त्यहाँ बहिनी, त्यहाँबाट अर्को साइली बहिनी, म कान्छी बहिनी त गइनँ, साइली बहिनी, म
ए हजुर हजुर। ए ए ए ए हजुर हजुर
माइली बहिनी, के अरे अर्को बहिनीको छोरी भएर गइयो। फाउनको होली पूर्णिमा गएर खुब रमाइलो गरियो, बसियो।
हजुर। ए ए हजुर हजुर।
माथि के भन्छ उसको मन्दिर बनाएर छन् क्या त्यहाँ, के अरे के मन्दिर भन्छन् उता द माथिको
दमाथि हजुर। ए कुर्नुपर्ने पर्छ भन्ने चलन पनि थियो त्यो भात खानको लागि हजुर।
के
त्यो बिहोर्नु हो कि नै त्यसलाई?
हाम्रो खेत थियो तल, खेत थियो।
ए खेत थियो।
अहिले त्यो खेत जम्मै बाँझै छ, बाँझै छ तल।
हजुर हजुर।
माइतो खेत थियो। त्यहाँबाट आमा बा हुँदा त खेत खेत्र लगाउने, खेत रोप्ने, धान रोप्ने के धान रोप्ने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यस्तो साह्रै दुःख त थिएन भात खान।
ए ए भनेपछि त्यति अरूको जस्तो थिएन।
म खेत थियो हो, खेतमा गर्नु पर्थ्यो।
अनि हाम्रो बुवा चाहिँ गाउँतिर छँदाखेरि कतिको त घाँस दाउरा गर्नु त?
ए घाँस दाउरा त गरियो,
कतिको अन्त?
पहिला छुट्टी आएर गरियो। बा आमाले बिहा गरेपछि माथि लेख बस्यौँ बुढी र म।
हजुर हजुर।
रुखमा चढ्न जानेको पुरै छाती खाला गएर घाँस काट्ने खर्चो घाँस, त्यहाँबाट रुखमा चढ्न सिकेँ र घाँस पनि काटियो 3-4 महिनासम्म।
ए हजुर हजुर हजुर
4 महिना छुट्टी आएको के उहीँ माथि लेखबाट घाँस काट्ने, दाउरा काट्ने, त्यहाँबाट त्यही बेलुकी बुढाबुढी बस्यो, खाना खाने, त्यही थियो।
हजुर हजुर। त्यही
अब गाई थियो त्यति बेला,
हजुर
गाई भैँसी।
12-13वटा थियो गाई, 13-14वटा थियो त्यो गाई गोरु।
हजुर।
दुइटै माथिमा
अँ
कोहारका भन्नेमा बसिए।
अँ। अनि हजुर घरको जेठो छोरो होइन? जेठोलाई छुट्याइदिए बा आमाले?
छुट्याएको होइन कि उहाँ लेखमा बस्नु गएको, गाई चराउनुलाई के, गाई चराउने।
ए ए ए ए ए ए हजुर हजुर।
झगडा त भएन। अब लेखमा बिहान उठ्यो घाँस काट्न गयो, त्यहाँबाट आएर खाना खायो, खाना खाएर फेरि गाईलाई लिएर गयो, उता लिएर गएर दाउरा साउरा काट्यो, आयो।
हो।
त्यहाँबाट बेलुकी साँझ पर्छ त्यस्तै।
ए ए भनेपछि
मैले 22मा गरेँ के हो त बिते दिनमा त पहिला त अब घरमा ठुलो मान्छे नै, म त कति 11 वर्षमा त यहाँ बुटोल नुन लिन आएको
ए भाइ। ए उहाँबाट हिँड्दै?
हिँड्दै।
अँ
त्यसो त 12-13 दिन लाग्थ्यो हिँड्दै आउने जाने गर्दा।
हजुर हजुर।
नुन घरबाट बाले भनेथे, सकिस् भने एक पाथी नुन लेस र एक हाफ मट्टीतेल लेस भनेको थियो।
अँ हजुर। ए हजुर।
यहाँ आएर उचालेको त हलुङ्गै माने 5 पाथी नुन हालेँ।
ए
त्यहाँबाट अर्को दिन आएर त टाउको यता हिँड्छु, यतै यता यता, त्यहाँबाट अरूहरूसित भारी साट्दै साट्दै लिएर गएँ त्यहीँ गाउँ।
ए त्यो भारी बोक्दाखेरि हजुर एक्लै हुनुहुन्थ्यो कि अरू पनि सँगी साथी थिए?
सँगसाथै पनि थिए कि अरूहरू नि, त्यो दमालीहरूसित साटेको पो।
ए ए ए दमलेसँग।
एउटा त अहिले सासू पर्छ नि, तिनले म एकछिन म साटिदिन्छु भने उनले साटेपछि उनको भारी हर्नु थियो, मैले उनको भारी बोक्दै अगाडि अगाडि हिँड्दै उहाँ परको जाम बिसाउने जग्गा आउँछ नि, बिसाएर बसो गरे, तिनीहरू आएपछि फेरि त्यही भारी बोक्यो, दिनभरि बोकाएको रिस्किएर।
ए हजुर हजुर हजुर। ए त्यसरी। हजुर
तर हामी सानो थियौँ क्या, अहिले ठुल्ठुलाले हो, सानो थियौँ।
हजुर
उयो सुत्ने फेरि भट्टीमा गएर सुतौँ भने त त्यसले त चा खा भन्छ, चा खाएको सुतेको एक सुका पैसा लिन्छ भन्छ, एक सुका पैसा पनि थुप्रो हुन्थ्यो अहिले त।
हजुर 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 हजुर
हिजोआज पो केही छैन।
हजुर
त्यसो त अब 10 पैसा यत्रो तामाको ढेक्का हुन्थ्यो, 1 पैसा बिचमा दुलो परेको हुन्थ्यो, अझै दुई थरी थियो 1 पैसा नि, त्यस्तो त्यस्तो थियो।
हजुर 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 ए
हिजोआज सस्तो भयो।
हजुर। भनेपछि 11 दिनमा।
त्यही 11 दिनमा त यति यति बेला भयो, साँझ पर्न लाग्यो भनेपछि बाटो बाटो कता कता बुटी सुटी छ, समात्दै समात्दै गएर अलि माथि कुन रुखको जरातिर कहाँ सुत्ने हो, त्यहाँ गएर सुत्ने, त्यही खाना पकाउने, जहाँ पानी नजिक छ त्यस्तो पकाउनु त पर्दैन आफू आएपछि त।
हजुर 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 हजुर
म त दिदीसित आएको पहिलो बेला त, पछिल्लो बेला त म आफै आएको थिएँ।
हजुर हजुर
अब एउटा अर्कै आएको थियो क्या ठुलो, उनी फेरि म त बिकाउँ, मैले पकाउन्न, पकाऊ भन्नु त मलाई गाली गर्दैन।
हजुर। ए ए
त्यति बेला त्यस्तो चलन थियो कि। अब हिजो त सब
त्यतिखेर जोसँग अब गाउँमा चाहिँ गाईको अथवा भैँसीको दुधहरू जम्मा गरेर मही पारेर त्यो घिउ ल्याएर यहाँ यो बटौलीमा बेचेर अनि त्यही पैसाले भारी बनाएर चामल नुन तेलहरू पनि लिएर जाने चलन थियो होला।
अब मैले त घिउ एक हाफ टिन लिएर आएको थिएँ।
हजुर।
त्यो एक हाफ टिन घिउलाई 60 रुपियाँमा थुप्रो पारेको, 60 रुपियाँ।
ए थुप्रो पाउन्थ्यो त्यो।
60 रुपियाँमा एक हाफ टिन घिउ बेचेर अब फेरि त्यति बेला त बुढी बुढाहरूले नि फेरि सामान मगाउँथ्यो कि, उता भुर्रा ल्याइदिए भन्ने, उता सिद्रा ल्याइदिए भन्ने, पुरै थुप्रै लानु पर्छ सबैको।
हजुर। ए
ल ल है बोटल जाँदो रहेछ, मलाई एक मर्को भुर्रा ल्याइदिएस् भने यति आउँछ। भुक्कामा के अरे सुल्फोमा हालेर खान्थे,
ए त्यो काँचपात, काँचपातको।
काँचपातको जस्तै हो क्या, तर बनी बनाए हुन्थ्यो क्या।
हजुर हजुर हजुर। ए त्यसरी गर्थे।
25 पैसा एक मर्को यति आउँथ्यो, त्यो सिद्रा लिएर जाने।
ए आमालाई चाहिँ कतिको दुःख गर्नुभयो त यता तराई आउँदाखेरि, अब यो बुटवल क्षेत्रमा बस्दाखेरि कतिको दुःख पाउनुभयो? छोराहरूले छोरीहरूले राम्रो गर्यो कि अथवा हजुरलाई चाहिँ भिन्दा भिन्दै त गरेका छैनन्?
गरे छैनन् आजसम्म, गरे छैनन्।
गरेको छैन।
पहाडबाट पहिला उहाँ पश्चिममा आइयो, उहाँ आउनु जग्गा किनेर जानुभयो।
हजुर हजुर हजुर
त्यहाँदेखि ससुराले मलाई त्यहाँ लिएर छोड्नुभयो।
हजुर
एउटा सानो छोरालाई कर्ना बोकेको मैले, ठुलोलाई हिनालेर लिएर आइयो त्यहाँ।
हजुर अँ हजुर
त्यहाँबाट उहाँले खेत किनिदिनु भएको थियो। ठुलो अमाजु हुनुहुन्थ्यो क्या त्यहाँ, अमाजुहरू हुनुहुन्छ अझै उहाँको दिदी।
हजुर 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 हजुर। ए ए
त्यहाँबाट उहाँहरूसित किनेको खेत हो। त्यहाँबाट त्यहाँ लिएर बस्यो। त्यहाँबाट उहाँहरूसित मैले खेती लाउँथेँ।
हजुर
त्यहाँबाट एउटा दुना गाई दिनुभएको थियो, दुध दुहेर खान्थ्यौँ खाने।
हजुर हजुर
त्यहाँबाट फेरि पछि फेरि त्यहाँ त्यो खेत थुप्रै खेत थियो, उहाँहरूसित रोप्ने।
हजुर
ए कहिले त घाम हुने, घाममा उहाँकोसित हाम्रो गर्दा त धेरै हुने खेत।
अँ हजुर।
त्यहाँबाट त स्याउ त्यो उत्ताउने घाममा स्याउ ओढी ओढी रोप्ने,
ए सेबु ओढ्ने चलन पनि थियो?
घाम भएर क्या, धेरै घाम भएर स्याउ ओढेर पनि रोप्ने धान।
हजुर हजुर। ए ए हजुर हजुर
अमाजुको हाम्रो धेरै हुने खेत त्यहाँ।
हजुर
त्यस्तो गरी दुई हल गोरु जोत्ने, त्यस्तो गर्ने।
हजुर
त्यहाँबाट त्यस्तो थियो गोरु जोत्ने। पछि पछि त्यो तोरी खोलो भने दाइँ लगाएर मिन्ने, त्यस्तो गरिन्थ्यो त्यहाँ अमाजुकोसित हामीले।
हजुर हजुर हजुर।
त्यहाँबाट पछि आउनुभयो उहाँ।
अँ
त्यहाँबाट फेरि पहाड गएर बेचेर सबै आइ कति पिसिन्थ्यो पहाडमा नि।
थियो। ए पिस।
माइत पनि म जेठी छोरी परेँ, भाइ बहिनीहरू भाइहरू सानो सानो थिए।
ए हजुर हजुर हजुर।
बाबा पल्टनमा र आमासित पिस्थेँ मैले।
अँ
कहिले माइली बहिनी थियो त्यो र मैले दुइटाले पिस्थेँ, कहिले साथीसित कहाँ साथीका पिस्नु ल्याउँथेँ मैले, साथीका साथी साथी पालोसित पिस्ने, आज मेरो पिसो भोलि तिम्रो पिसौँ भन्ने त्यस्तो गर्थ्यौँ।
हजुर ए हजुर हजुर हजुर। ए ए राति कति बजे उठेर पिस्नुहुन्थ्यो त?
मकै साँझ पिस्ने, त्यहाँबाट रातिसम्म पिस्ने गरिन्थ्यो। त्यहाँबाट बिहान फेरि बिहानै उठेर फेरि 15मा पानी लिन जाने, खोलामा पानी लिन जाने, त्यहाँबाट फेरि खोलाबाट पानी लिएर आउने।
ए हजुर। पानीको पनि त टाढा थियो?
टाढा थियो पानी।
हजुर
त्यहाँबाट भैँसीहरू थुप्रो, गाई भैँसीहरू, दुना भैँसीहरू, त्यसलाई कुँडो पकाउने के, मकैको पिठो राखेर कुँडो पकाउने, त्यहाँबाट कुँडो पकाएर त्यसलाई फेरि दुना भैँसीहरूलाई दिने, त्यस्तो चलन थियो पहिला।
हजुर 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 हजुर। ए
पर हाम्रो त भैँसीहरू धेरै, गाई भैँसी थुप्रो थियो।
हजुर।
अब जेठी बुहारी परेँ म। अब सासू ससुराले पनि काम गर्नुहुन्थ्यो, बिहानै उठेर कुँडो बसाल्ने, मही पार्ने गर्नुहुन्थ्यो।
हजुर। अँ
हामीले फेरि पिस्ने, त्यहाँबाट फेरि बखार फाल्ने बिहानै के, बिहानै 7 बजे त फेरि सबै घरको काम भ्याइसकेर फेरि मकै भट्ट अब यहाँ घलेकीमा राखेर जान्थ्यौँ फेरि घाँस काट्न।
अँ हजुर हजुर हजुर। ए ए हजुर। अँ ए घाँस काट्नु अर्नी लगाएर।
अर्नी खाँदै खाँदै जान्थ्यौँ, मकै खाँदै खाँदै।
ए ए ए हजुर। हजुरले पनि त्यस्तो बेहोर्नु भयो? मकै भट्ट खाँदै जानुहुन्थ्यो वनतिर?
ए खोल्ती हालेर खानु खानु गइयो। अब पहिला त त्यस्तै चलनै त्यस्तै थियो।
हजुर
अब यो माघमा त माघे सङ्क्रान्तिमा जसो चरा मार्ने चलन थियो हाम्रो गाउँमा त पहिला पहिला।
हजुर। चरा हजुर हजुर।
चरा मार्ने लिसोमा भेरेर लिसो लियो, त्यहाँबाट म त उहाँ निउरे धोद्रा चरा मार्नु पनि गएको छु, नयाँ पानी भन्ने नि गएको छु, उता के अरे काँडे रुख भन्थ्यो त्यहाँ नि गएको छु चरा मार्न।
अँ हजुर हजुर। ए हजुर हजुर। भित्री पनि जानु हो? भित्री पनि गए पाखा?
भित्री भन्नु क्या।
अँ
त्यहाँबाट अनि उहाँ माथि मूल पानीमा नि गइयो चरा मार्न भन्न, तर चरा त मर्ने थियो पुरा यत्रो यत्रो सानो सानो ठुलो ठुलो भनेको त्यही जुरेली हो, नत्र भने सब फिस्टा त फिस्टा भेकुरा त्यस्तै मार्ने।
हजुर हजुर। ए फिस्टा। ए अँ हजुर।
र अझ सानो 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 बनाएर घर ठुल्ठुलो सङ्क्रान्तिमा खाने भनेर अब 200 250 मर्थ्यो के अरे, मरेर के गर्ने के अरे त्यो त 200-250को यति नै हुन्न थियो।
अँ ए ए ए भनेपछि हजुर। ए यति हुन्थ्यो जम्मा घर ल्याउँदा यति हुन्छ होला आन्द्रा भुँडी निकाल्दाखेरि।
ए आन्द्रा भुँडीले कालो उहीँ उहीँ बनामै पोल्थ्यो क्या धेरै जस्तो पोलो। कोही 3-4 जना पनि गएको अरे, कसैले उसमा लिसामा हेर्नु पऱ्यो, कसैले खाना पकाउनु पऱ्यो, त्यहाँ तर भएको चरा जस्तै त्यही आगो फुकेर त्यहीँ पोलो कुनामा पानी अलि पर पानीमा थाप्नु पर्छ त्यो लिसो भन्ने, त्यस्तो गर्थ्यौँ।
हजुर हजुर। हजुर हजुर हजुर। ए
त्यहाँबाट लिसोमा बिहानभरि लिसोमा कति पर्छ, उसको बाद फेरि परेन भनेपछि गएर माथि अलि माथितिर लेकतिर गएर फेरि त्यहाँ लेकमा फोतो भन्ने बजाउँथ्यो कि फोतो फोतो गरेर त्यसमा लिसो थापो।
हजुर हजुर
त्यहाँबाट त्यो त्यसमा फोतो बरु अलि अलि ठुलो चरा पर्छन्, के अरे केर्रा भन्ने, जुरेली भन्ने, अर्को यिनीहरू नै अलिक ठुलो हुन्छ क्या।
हजुर। ए हजुर।
ए छैन।
छैन नि के पिट्ने गाली त गर्नुहुन्न? गर्नुहुन्न, माया गर्नुहुन्छ अझै पनि। आमालाई केही भन्नुहुन्छ बुवाले?
सिकायो भने सुत्नुहुन्छ
सोध्नुहुन्छ।
न, त्यस्तो छैन।
छोरीले छोराले कति माया गर्नुहुन्छ हजुरलाई, बेला बेलामा हेरदेख गर्नुहुन्छ होला?
छोरी छैनन्, त्यही दुईवटा छोरा हुन्।
हजुर हजुर।
माया गर्छन् झन्, कहिले जाँदाखेरि केही खाऊ भन्छन्, कहिले आउँछन् यतै नि, केही खाऊ भन्छन्, दिन्छन्।
अँ ए अँ हजुर
छोराले, जेठो छोराले, कान्छो छोराले
हजुर। अँ